नमो नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। यहाँहरू सबैलाई अन्तःहृदयबाट हार्दिक प्रेम प्रणाम अर्पण गर्दछौँ। नमो नमः। आज हामी विद्यार्थी योग ध्यान विधिको साधनात्मक अभ्यास गर्न गइरहेका छौँ। वर्तमान समयमा विद्यार्थीहरूको एकाग्रतालाई बढाउनको लागि, विद्यार्थीहरूभित्रको प्रसन्नतालाई जगाउनको लागि र विद्यार्थीहरूको स्मरणको क्षमतालाई बढाउनको लागि र विद्यार्थीहरूलाई भित्रबाट सृजनात्मक बनाउने, भित्रबाट रचनात्मक बनाउनको लागि यसले योगदान गर्छ। हामी योग आरम्भ गरौँ। सहज आसनमा बसौँ। मेरुदण्ड, गर्दन, शिरलाई सिधा बनाएर बसौँ। दुवै हातलाई सरस्वती मुद्रा यानि कि ज्ञान मुद्रामा घुँडामाथि राखौँ। बिस्तारै दुवै आँखा बन्द गरौँ र मन्द मुस्कानको साथमा 3 पटक लामो र गहिरो श्वास लिन्छौँ। पुरा श्वास लिन्छौँ र साथसाथमा 3 पटक ओमको मन्त्रोच्चार गर्दछौँ। दुवै हात हृदयको अगाडि जोडौँ। बडो प्रेम, श्रद्धा र भक्तिले भरिँदै हामी स्तुति गान गर्दछौँ। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ॐ वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। माता सरस्वतीप्रति अनुगृहित भन्दै आफ्ना मातापिता, आफ्ना गुरुजन, आफ्नो विद्यालय या आफ्नो विद्यार्जन गर्ने स्थान र आफ्नो इष्टदेव परमात्मा आफूलाई मनपर्ने भगवानको याद गर्दै, मनपर्ने आफ्नो आदर्श व्यक्तित्वको याद गर्दै गर्दै बिस्तारै बिस्तारै धरती मातालाई नमन गर्छौँ। झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै मेरुदण्ड गर्दन शिर सिधा गर्छौँ। दुवै हातलाई एक आपसमा थोरै मालिस गर्छौँ, मर्दन गर्दछौँ र हत्केलाको न्यानो ऊर्जा आँखामा लगाउँदै बिस्तारै बिस्तारै मधुर मुस्कानको साथमा, मन्द मुस्कानको साथमा आँखा खोल्छौँ। यहाँहरू सबैलाई विद्यार्थी योग ध्यान विधिमा स्टुडेन्ट योगा एन्ड मेडिटेसन प्रोटोकलमा हार्दिक स्वागत गर्दछौँ। मित्रहरू, आफ्नो शरीरलाई, आफ्नो मनलाई एकाग्र बनाउनको लागि र मनमा भएका तनावहरूलाई हटाउनको लागि र शरीरमा भएका आलस्यलाई हटाउनको लागि हामी सबैभन्दा पहिलो चरणमा सप्तकर्तल योगको अभ्यास गर्दछौँ। सबैभन्दा पहिले हातको तल्लो भाग मणिबन्धभन्दा यो माथिल्लो भागलाई हामी एकअर्कामा दबाब दिएर करिब 50-50 पटक यसको अभ्यास गर्छौँ। सातै तरिकाले आँखा बन्द गर्ने, श्वास प्रश्वासको क्रियालाई साथसाथमा गर्ने, जोड्ने। पहिलो। अब दोस्रो अभ्यास गर्छौँ। यो भागलाई एक आपसमा जोडेर यसरी आँखा बन्द गर्ने, मुख बन्द गरेर नाकबाट श्वास प्रश्वास गर्ने। यसलाई पनि 50 पटक दोस्रो चरणको। दोस्रो पनि पुरा भयो। अब तेस्रोमा हामी जान्छौँ। यो हत्केलाको, दुवै हत्केलाको पर्वत, यो औँलाभन्दा तलको अग्लो अग्लो डिललाई, अग्लो भागलाई हामी एकअर्कामा स्पर्श गर्दै श्वास प्रश्वासको क्रिया गर्छौँ तेस्रोमा। अब चौथोमा हामी चोरी औँला र बुढी औँलाको बिचको भागलाई यसरी हातलाई तनक्क तन्काएर यसरी माथि तल माथि तल गर्दै चौथो पनि पुरा गर्यौँ। अब पाँचौँमा हामी पाँचैवटा औँलालाई एक आपसमा यसरी खप्टिएर कैँची बनाएर श्वास प्रश्वासको क्रिया गर्छौँ। श्वास लिने छोड्ने अभ्यास, मुख बन्द आँखा बन्द। अब पाँचवटा अभ्यास हामीले पुरा गऱ्यौँ। अब छैटौँमा हामी के गर्छौँ, दुवै औँलालाई एक आपसमा खप्टिन्छौँ र यो हत्केलाको पछिल्लोतिरको औँलाको कापलाई हामी यसरी प्रेसर गर्छौँ। छवटा चरण हामीले पुरा गऱ्यौँ। अब सातौँ चरणमा छ दुवै हातलाई एक आपसमा जोडेर तल माथिसम्म पुरा प्रेसर पर्ने गरी तालीको क्रिया गर्छौँ। आँखा बन्द मुख बन्द छोडिदिने, शान्त रहने। एकैछिन दुवै हातलाई तल राखेर आँखा बन्द गरेका छौँ। हत्केलामा उत्पन्न भएको झन्झनाहटलाई महसुस गर्दछौँ। हत्केलामा उत्पन्न भएको कम्पनलाई, प्रकम्पनलाई अनुभव गर्दछौँ। पुरै शरीरमा ताजापन बढेको छ, मन खाली भएको छ, चङ्गा भएको छ। शरीरमा पुरै बढेको त्यो ऊर्जालाई, त्यो ताजापनलाई महसुस गर्दै गर्दै पुरै शान्त बन्दै गएको महसुस।
जागरुक बन्दै गएको महसुस गर्दछौँ र दुई तीन पटक लामो र गहिरो श्वास दिँदै बिस्तारै उठौँ। अब हामी सप्ताङ्ग व्यायाम यानि कि सातवटा अङ्गहरूको व्यायाम गर्छौँ। सजिलै गरेर सम अवस्थामा उभिएका छौँ र अब पालैसँग कुर्कुच्चालाई उठाउने, खुट्टाको पन्जालाई उठाउने, पालैसँग अगाडि पछाडि यसरी पुरै तनक्क तन्किने गरी छोडिदिने। अब हामी घुँडाभन्दा माथि हात राख्ने अनि कुर्सीमा बसेको जस्तो गर्ने, उठ्ने, पुरै सतर्क भएर सजग भएर। अब दुवै घुँडालाई जोडेर गोल गोल घुमाउने। 1 2 3 4 5 6, विपरीत। 1 2 3 4 5 6। अब कम्मरमा दुईटै खुट्टालाई फैलाउँछौँ, कम्मरलाई दायाँ बायाँ लच्काउने। अब अगाडि पछाडि श्वास लिने छोड्ने, लिने छोड्ने। अब बिस्तारै दुवै खुट्टालाई एकसाथमा जोडेर कम्मरलाई गोल गोल घुमाउने। लामो गहिरो श्वास लिँदै 1 2 3 4 5 6, विपरीतबाट 1 2 3 4 5 6। अब हामी कुमको व्यायाम गर्छौँ। कुमलाई पालैसँग माथि तल गर्ने, एउटा माथि एउटा तल, अर्को माथि एउटा तल, यसरी तनक्क। अब हामी दुईटैलाई तल माथि गर्छौँ। श्वास लिँदै माथि, छोड्दै तल, छोडिदिने। अब हामी यसैलाई पालैसँग गोल गोल घुमाउँछौँ। पहिले तल माथि गरेर यसरी 1 2 3 4 5 6, विपरीतबाट 1 2 3 4 5 6। अब दुईटै कुमलाई गोल गोल घुमाउँछ एकैसाथ। श्वास भर्दै माथि, छोड्दै तल। 1 2 3 4 5 6, विपरीत। 1 2 3 4 5 6। विश्राम। स्वस्थ भएको महसुस, हलुका भएको महसुस गर्दै अब हामी घाँटी अभ्यास गर्छौँ। बिस्तारै टाउकोलाई अगाडि झुकाउने अनि माथितिर उठाउने गर्छौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, लिँदै छोड्दै। अब दायाँ बायाँ, श्वास लिँदै सिधा, छोड्दै बायाँ।
लिँदै सिधा, छोड्दै दायाँ, लगातार। अब शिरलाई दायाँतर्फ मोड्ने, बायाँतर्फ मोड्ने, श्वास छोड्दै दाहिनेतर्फ पछाडितिर मोडिने, भर्दै सिधा, फेरि छोड्दै बायाँतर्फ पछाडि मोडिने। त्यसै गरी दायाँ, फेरि बायाँ, दायाँ, फेरि बायाँ। अब हामी शिरलाई गोल गोल घुमाउँ, वरिपरि घाँटीलाई लचिलो बनाउँदै 1 2, आँखा हेर्दै गर्न सकिन्छ, 3, विपरीत बाटो, 1 2 3। अब बिस्तारै हामी घाँटीबाट आँखामा प्रवेश गर्छौँ। आँखाको व्यायामको लागि आँखालाई पहिले तलमाथि गर्ने, माथि हेर्ने, अनि आँखा माथि हेरेको हेरे चिम्लाने, खोल्ने, फेरि तल हेर्ने, आँखा बन्द गर्ने, फेरि खोल्ने, माथि तल माथि तल। अब बिस्तारै दायाँ बायाँतर्फ, दायाँ कर्नर बायाँ कर्नरमा यसरी हेर्ने, दुवै आँखाले दायाँ आँखा बन्द गर्ने एउटा, बायाँ दायाँ बायाँ, पहिले हेर्ने अनि बन्द गर्ने, दायाँ बायाँ। अब हामी बिस्तारै आँखालाई गोल गोल घुमाउँछौँ, माथि तल, फेरि माथि तल, दायाँ हेर्दै तल, बायाँ हेर्दै माथि, यसरी क्लकवाइज बायाँबाट अब विपरीत बाटो, बायाँ तल दायाँ माथि। बिस्तारै दुवै हातलाई एक आपसमा तातो हत्केलाले आँखालाई सेक्ने र आँखालाई ऊर्जा प्रदान गर्दै गर्दै बिस्तारै हामी सहज स्थितिमा आउँछौँ। यानि कि सप्ताङ्ग योगको हामीले अभ्यासलाई यहाँ पूर्ण गऱ्यौँ। अब हामी अभ्यङ्ग क्रिया गर्छौँ। अभ्यङ्ग भनेको सबै शरीरका अङ्गहरूलाई मालिस गर्ने, थेरापी गर्ने, यानि कि बिस्तारै शरीरका अङ्गहरूलाई हामीले एकदमै मजाले सक्रिय गर्ने हामी अभ्यास गर्छौँ। टाउकोबाट हामी सुरु गर्छौँ। ल, बिस्तारै दसैँवटा औँलाले ट्यापिङ गरे पनि हुन्छ, पुरै टाउकोलाई यसरी ट्यापिङ गर्ने, औँलाले talk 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 talk, सुनारेले सुनको गहना बनाउँदा टक टक हानेको जस्तो बिस्तारै पुरै। घाँटीलाई, अनुहारलाई, अब बिस्तारै हातलाई, दाहिने हातको औँलालाई यसरी, दाहिने हातको पाखुरा, कुम, देब्रे हात, छाती, पेट, पछाडि, कुमको पछाडि, विपरीत, काखीको मुनिपट्टि, अर्कोतिर, बिस्तारै कम्मरको भाग, तिघ्राको भाग, दाहिने तिघ्रा, घुँडा, पैँताला, देब्रे तिघ्रा, घुँडा, पिँडौला, पैँताला।
फेरि तलबाट पालो गर्दै गर्दै माथि ल्याउने, दाहिनेको पनि कम्मर, तिघ्रा, हात, अर्को हात, काँध, घाँटी, टाउको र बिस्तारै बिस्तारै पुरै अङ्गहरूलाई स्पर्श गर्दै शान्त रहने र एकैछिन हामी खुट्टाको पन्जाले टेकेर कुर्कुच्चालाई उठाएर शरीरलाई पुरै हल्लाउने। शान्त रहौँ, टक्क रोक्यौँ। पुरै शरीरको आलस्य हटेको छ, लेजिनेस हटेको छ, शरीरभित्रबाट ऊर्जावान भएको छ। त्यो आफूभित्रकोबाट बढेको फिजिकल इनर्जीलाई महसुस गर्दछौँ। तनावलको महसुस, ताजापनको महसुस गर्दै बिस्तारै बिस्तारै आँखा खोल्छौँ। अब हामी अर्को अभ्यासमा प्रवेश गर्छौँ, सूर्य नमस्कार। हामी कमसेकम 3 पटक सूर्य नमस्कारको अभ्यास गरौँ मित्रहरू। सहज आसनमा सम अवस्थामा उभिन्छौँ। दुईटै खुट्टालाई सँगै राखेका छौँ जोडेर, दुवै हातलाई शरीरमा टसाएका छौँ, मेरुदण्ड गर्दन शिर सिधा छ। अब हामी बिस्तारै दुवै हातलाई श्वास भर्दै माथितर्फ लैजान्छौँ र दुवै हातलाई माथि जोडेर सामान्य श्वास प्रश्वास गर्दै हृदयको अगाडि राख्छौँ। प्रणाम आसन। श्वास भर्दै हस्तोत्तान आसन, श्वास छोड्दै पादहस्तासन। दाहिने खुट्टा पछाडि, श्वास भर्दै अश्व सञ्चालन आसन। देब्रे खुट्टा पछाडि, श्वास छोड्दै पर्वतासन। घुँडा, छाती र चिउँडो जमिनमा, कमरमाथि सामान्य श्वास प्रश्वास, अष्टाङ्ग नमस्कार आसन। श्वास भर्दै भुजङ्गासन। फेरि पर्वतासन, दाहिने खुट्टा अगाडि, अश्व सञ्चालन आसन। देब्रे खुट्टा अगाडि, पादहस्तासन। दुवै हात माथितिर, हस्तोत्तानासन, प्रणामासन। अब श्वासको प्रक्रियालाई इनहेल एक्सहेल, यानि कि इनहेल भनेको पूरक, एक्सहेल भनेको रेचक, यो हिसाबले हामी गर्छौँ। सामान्य श्वास प्रश्वास। अब पूरक, रेचक, दाहिने खुट्टा पछाडि, पूरक, देब्रे खुट्टा पछाडि, रेचक, सामान्य श्वास प्रश्वास, पूरक, रेचक, पूरक, रेचक, पूरक, सामान्य श्वास प्रश्वास। अब हामी मन्त्रको साथमा अभ्यास गर्छौँ। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पूष्णे नमः, हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ श्री सवित्र सूर्य नारायणाय नमः। बिस्तारै स्थिर बनाऊ, आँखा बन्द। आँखा बन्द गरेर आफू भगवान सूर्य जस्तै न्यानोपनले भरिएको महसुस, ओजले, तेज र पराक्रमले भरिएको महसुस, आफू सक्रिय भएको, सतर्क भएको, स्वस्थ भएको महसुस गर्दै गर्दै दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र बिस्तारै आँखा खोल्छौँ। अब हामी सप्तासन योग यानि कि 7 प्रकारका आसनहरूको योग गर्दछौँ। सबैभन्दा पहिले ताडासनको अभ्यास गर्छौँ। दुवै खुट्टालाई नजिकै राख्छौँ, हातलाई सहज स्थितिमा शरीरलाई सिधा बनाएर उभिन्छौँ र बिस्तारै दुवै हातलाई नाभिको अगाडि ल्याएर यसरी दुवै हातका औँलालाई खप्टिएर कैँची जस्तो बनाएर राख्छौँ। श्वास भर्दै भर्दै हातलाई बिस्तारै अगाडितर्फ हत्केला बाहिर फर्काएर पुरा श्वास भर्दै भर्दै हत्केलालाई माथितर्फ तनक्क तन्काउने, दुवै पाखुराले कानलाई छोएको अवस्था। श्वास भर्दै भर्दै पुरै शरीरलाई तनक्क तन्काउने अनि बिस्तारै खुट्टाको पन्जाले टेकेर कुर्कुच्चालाई उठाउने। एकैछिन स्थिर रहने, आफ्नो शरीर स्थिर भएको महसुस गर्ने। जति सकिन्छ कमसेकम 10 सेकेन्ड। अनि श्वास छोड्दै छोड्दै बिस्तारै हातलाई दायाँ बायाँ अनि कुर्कुच्चा पनि बिस्तारै तल राख्ने। ताडासनको अभ्यास। यसले एकाग्रतालाई बढाउँछ, स्थिरतालाई बढाउँछ र विशेष गरेर स्पाइनल कर्डलाई र ब्रेनको कनेक्सनलाई सन्तुलित गर्ने काम गर्छ। फेरि दुवै हातलाई कैँची जस्तो बनाउँछौँ, श्वास भर्दै भर्दै माथितर्फ उठाउने, तनक्क तन्किने श्वास भरेर अनि बिस्तारै खुट्टाको पन्जा टेकेर कुर्कुच्चालाई उठाउने। एकैछिन स्थिर, आफ्नो शरीरमा ध्यान। बिस्तारै हातलाई दायाँ अनि कुर्कुच्चालाई तल। ताडासनको अभ्यास। अब दुवै खुट्टालाई थोरै फैलाउँछौँ, तिर्यक ताडासनको अभ्यास गर्छौँ। पुरै दुईटा पैताला पुरै टिकिएको अवस्था छ। दुवै हातका औँलालाई कैँची बनाएर नाभिमा राख्छौँ। श्वास भर्दै भर्दै माथितर्फ पुरै श्वास भर्ने, तनक्क माथि तन्किने र बिस्तारै आधा श्वास छोडेर दाहिनेतर्फ झुक्ने, जति सजिलो हुन्छ त्यति। बिस्तारै श्वास दिँदै फेरि अनि श्वास छोड्दै दुवै हातलाई तल। शान्त रहौँ। फेरि अर्कोतर्फ श्वास भर्दै भर्दै तनक्क तन्काउने माथि अनि श्वास आधा छोडेर देब्रेतर्फ झुक्ने। एकैछिन तन्किएको शरीरको भागको याद। तिर्यक ताडासन। बिस्तारै बिस्तारै विश्राम। अब तेस्रोमा गर्छौँ कटी चक्रासनको अभ्यास। श्वास भर्दै भर्दै दुवै हातलाई अगाडितर्फ समानान्तर। अब श्वास छोड्दै छोड्दै दुवै हातलाई दाहिनेतिर मोड्छौँ। देब्रे हात दाहिने कुममाथि, दाहिने हातलाई मेरुदण्ड पछाडिपट्टिबाट देब्रे कोखातर्फ हत्केला बाहिर फर्काएर श्वास छोड्दै छोड्दै पछाडितर्फ मोडिन्छौँ। पुरै मोडिएको शरीरको याद। बिस्तारै श्वास लिँदै लिँदै हत्केलालाई बिस्तारै खोल्दै खोल्दै पूर्वावस्थामा आउँछ।
यसै गरी अर्को तर्फबाट श्वास भर्दै भर्दै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतर्फ, बायाँतर्फ, दाहिने हात देब्रे कुममा, देब्रे हातलाई पछाडिबाट दाहिने कोखाको बाहिरपट्टि हत्केलालाई फर्काएर श्वास छोड्ने, पछाडितर्फ मोडिने। बिस्तारै बिस्तारै फेरि हातलाई फैलाउँदै पूर्वावस्था। अब यो पछाडि हामी गर्छौँ त्रिकोणासनको अभ्यास। दुवै खुट्टालाई फैलाउँछौँ 2.5 फिट 3 फिट जति, र हामी के गर्छौँ, बायाँ खुट्टा अगाडि नै छ, दाहिने खुट्टालाई दाहिने गोडालाई को पन्जालाई दाहिनेतर्फ सिधा गर्छौँ र दुवै हातलाई यसरी जमिनको समानान्तर गर्दै श्वास लिन्छौँ। अनि श्वास छोड्दै छोड्दै दाहिने हात जति तल झुक्छ त्यति नै देब्रे हातलाई माथि उठाउँदै उठाउँदै जान्छौँ। त्रिकोण आसनको अभ्यास। दाहिने हातले खुट्टा छुने, देब्रे हातलाई माथि तन्काएर हेर्ने, एकैछिन शरीरको याद। बिस्तारै श्वास लिँदै लिँदै सहज अवस्थामा। अब फेरि दाहिने खुट्टालाई अगाडितर्फ फर्काउने, पन्जालाई देब्रेलाई देब्रेतर्फ नै अगाडि फर्काउने र दुवै हातलाई जमिनको समानान्तर श्वास लिने अनि श्वास छोड्दै छोड्दै दाहिने हात माथि देब्रे तलतिर गर्दै अगाडि झुक्दै जाने, श्वास छोडेर माथितर्फ हेर्ने, एकैछिन शरीरको याद गर्ने। बिस्तारै श्वास लिँदै लिँदै सामान्य श्वास प्रश्वासमा स्वस्थ भएको महसुस, शान्त भएको महसुस गर्दछौँ। अब यही अवस्थामा हामी वीरासनको अभ्यास गर्छौँ। दुवै खुट्टालाई करिब 3 फिट या जति सजिलो हुन्छ त्यति फैलाउने र हातलाई दायाँ बायाँतर्फ समानान्तर, जमिनको समानान्तर फैलाउने र बिस्तारै बिस्तारै दाहिनेतर्फ हेर्ने। दाहिने हत्केलालाई माथि देब्रेलाई तल गरे पनि हुन्छ। यसरी दाहिनेतर्फ हेर्ने र अब बिस्तारै बिस्तारै दाहिने घुँडालाई खुम्च्याउने, हातलाई तनक्क फैलाएर दाहिनेतर्फ हेर्ने वीरासनको अभ्यास। पुरै शरीर स्थिर, मन बलवान भएको महसुस गर्ने। बिस्तारै बिस्तारै विश्राम। यही प्रक्रियालाई देब्रेतर्फ हामी मोडिएर हातलाई तनक्क तन्काउँछौँ। देब्रे हात माथि, दाहिने हात तल फर्किएको छ। श्वास लिने अनि बिस्तारै देब्रे घुँडालाई खुम्च्याएर तनक्क अगाडितर्फ तन्किने, दृष्टि अगाडि होस्। वीरासनको अभ्यास। पुरै छाती फैलिएको छ, स्थिर भएको महसुस, बलवान भएको महसुस। बिस्तारै बिस्तारै विश्राम। अब वृक्षासन। दुवै खुट्टालाई नजिकै जोडेका छौँ र बिस्तारै हामी दाहिने खुट्टालाई अलिकति माथि उठाउँछौँ। जसलाई अलिक गाह्रो छ यसरी कुर्कुच्चालाई यसरी राखेर हात माथि उठाउन सक्नुहुन्छ, होइन भने जसलाई सजिलो छ उहाँले के गर्ने, बिस्तारै खुट्टालाई घुँडामा या त्योभन्दा माथि मिल्छ भने तिघ्राको भित्री भागमा पैँतालालाई यसरी राख्ने र बिस्तारै दुवै हातलाई दायाँ बायाँतर्फ उठाएर ब्यालेन्स गर्ने, सन्तुलन गर्ने र बिस्तारै अगाडि एउटा कुनै बिन्दुमा हेरेर बिस्तारै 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 सामान्य श्वास प्रश्वास लिने या श्वास भरेर रोक्न पनि सकिन्छ। बिस्तारै दुवै हातलाई दायाँ बायाँ गर्ने र घुँडालाई बिस्तारै सिधा गर्ने वृक्षासनको अभ्यास। अब हामी देब्रेतर्फबाट यसरी जसलाई सजिलो छ अलि माथि, जसलाई सजिलो छ पुरै माथि ल्याएर यसरी राख्ने र दुवै हातलाई दायाँ बायाँ फैलाउने, श्वास भर्दै भर्दै माथि टक्क स्थिर रहने एकैछिन। पुरै सन्तुलनको याद। बिस्तारै हातलाई दायाँ बायाँ र गोडालाई या खुट्टालाई बिस्तारै तल राख्ने। अब हामी अन्तिम अभ्यास गर्छौँ, भीमासन। फेरि दुवै गोडालाई दायाँ बायाँतर्फ फैलाउँछौँ, दुवै हातलाई यसरी माथितिर उठाउने, त्रिशूल मुद्रा जस्तो बनाउने र बिस्तारै दाहिनेतर्फ मोडिन्छौँ। दाहिने खुट्टाको पन्जा दाहिनेतर्फ हुन्छ। श्वास भर्दै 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 श्वास भर्दै भर्दै छातीलाई अगाडि र शिरलाई माथितर्फ फर्काएर भीम जस्तो पुरै बलवान भएको महसुस गर्दछौँ। श्वास भर्ने रोक्ने, आफ्नो याद गर्ने। बिस्तारै विश्राम। फेरि अर्कोतर्फ हातलाई त्रिशूल, देब्रे खुट्टाको पन्जा देब्रेतर्फ मोड्छौँ। श्वास भर्दै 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 घुँडालाई खुम्च्याएर छातीलाई अगाडि शिरलाई माथितर्फ उठाउँछौँ। आफ्नो याद। बिस्तारै बिस्तारै विश्राम। आँखा बन्द, स्वस्थ भएको महसुस, शान्त भएको महसुस गर्दै बिस्तारै दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र आँखा खोल्छौँ। अब हामी बसेर गर्ने मेरुमर्दन भस्त्रिकाको अभ्यास गरौँ। बिस्तारै बिस्तारै सबैजना यथास्थानमा बसौँ। अब हामी मेरुमर्दन भस्त्रिकाको लागि सहज अवस्थामा कुर्सीमा या भुइँमा जेमा हुन्छ सजिलो गरेर बस्न सक्छौँ। दुवै हात घुँडामा राख्ने, मेरुदण्ड गर्दन शिर सिधा गर्दै अब के गर्ने, श्वास छोड्दा सिधा मेरुदण्ड गर्दन शिरलाई अगाडितिर झुकाउने, सिधा भएर टाउकोलाई तल नघोप्ट्याउने, अगाडि नै दृष्टि होस्। श्वास भर्दा अलिकति थोरै मेरुदण्डभन्दा पछाडि रेचक, आँखा बन्द, मुख बन्द, नाकबाट श्वास प्रश्वास। विश्राम। अब हामी दोस्रो, पेटलाई बाहिर निकाल्दा श्वास भर्ने, भित्र खुम्चाउँदा श्वास छोड्ने, नाभिलाई। विश्राम। पेटलाई बाहिरभित्र या नाभिलाई बाहिरभित्र गरेर हामीले मेरुदण्डको अभ्यास गरेका छौँ। अब तेस्रोमा हामी जान्छौँ, बिस्तारै कोखालाई दायाँ बायाँ, के यो भागलाई दायाँ बायाँ यसरी मोड्छौँ, मेरुदण्डलाई दायाँ बायाँ मोड्ने यसरी हेर्नु त।
आँखाभन्दा मुखभन्दा नाकबाट श्वास दायाँ पनि छोड्ने बायाँ पनि छोड्ने, बिचमा जाँदा लिने। शान्त रहने, मेरुदण्डको याद स्वस्थ भएको महसुस गर्दै अब हामी चौथो चरणको अभ्यास गर्छौँ। दुवै हातलाई अगाडि उठाउँछौँ। यसरी दाहिने हातले देब्रे, देब्रे हातले दाहिने पाखुरालाई समाउँछौँ। यसरी आफ्नै पाखुरालाई समाउने, श्वास लिँदै माथि, छोड्दै तल। विश्राम, शान्त रहौँ। दुवै हातलाई शिरमाथि राख्छौँ। यसरी कैँची बनाएर हातका औँलालाई एकअर्कामा खप्टिएर बिस्तारै मेरुदण्ड गर्दन शिर सिधा छ, दुवै कुहिना दायाँ बायाँतर्फ छ। अब श्वास छोड्दै दायाँ बायाँ मेरुदण्डलाई ट्विस्ट गर्ने, यानि कि यसरी दायाँ बायाँ श्वास छोड्ने। बिस्तारै विश्राम, शान्त भएको, एकाग्र र ऊर्जावान भएको महसुस गर्दै गर्दै बिस्तारै दुई तीन पटक लामो गहिरो श्वास लिन्छौँ र बिस्तारै आँखा खोल्छौँ। अब हामी पञ्च आवृत्ति यानि कि 5 काउन्टिङ गर्ने प्राणायामको अभ्यास गर्छौँ। जसरी स्क्वायर ब्रिदिङ गर्छौँ त्यही हिसाबको यसको अलिकति टेक्निक थोरै फरक छ, यहाँले ख्याल गर्नुहोला। दुवै हातलाई सरस्वती मुद्रामा राख्छौँ, ज्ञान मुद्रामा राख्छौँ, मेरुदण्ड गर्दन शिर सिधा छ। र अब हामी के गर्छौँ, श्वास लिन्छौँ, यानि कि इन्हेल गर्दा 1 2 3 4 5, श्वास लिँदाखेरि 5 गन्ती गर्छौँ, 5 सेकेन्ड लिएर लिन्छौँ अनि होल्ड गर्छौँ। होल्ड गर्दाखेरि अब के गर्ने, होल्ड गर्दा चाहिँ 5 4 3 2 1 गरेर होल्ड गर्छौँ। अब छोड्दाखेरि फेरि के गर्छौँ, फेरि 1 2 3 4 5 गर्दै श्वास छोड्छौँ। अनि फेरि छोडेर होल्ड गर्दा के गर्छौँ, 5 4 3 2 1 गर्दै यो हिसाबले हामीले रिभर्स काउन्टिङ गर्छौँ होल्ड गरेको बेलामा, तर लिने र छोडेको बेलामा चाहिँ सहज गन्ती गर्छौँ। सुरु गरौँ। श्वास लिन सुरु गर्ने, 1 2 3 4 5, होल्ड गर्ने, 5 4 3 2 1। अब श्वास छोड्न सुरु गर्ने, 1 2 3 4 5। अब होल्ड गर्दाखेरि फेरि 5 4 3 2 1। श्वास लिन सुरु गर्ने, 5 गन्ती गर्ने मनमा नै। रोक्दाखेरि अब 5 4 3 2 1। अब श्वास छोड्न सुरु गर्ने, 1 2 3 4 5। अब श्वास छोडेर रोक्दा फेरि 5 4 3 2 1। यही ढङ्गले मनमा नै गन्ती गर्ने सुरु गरौँ। होल्ड गर्ने, अब श्वास छोड्न सुरु गर्ने, श्वास छोडेर रोक्ने या होल्ड गर्ने, फेरि लिन सुरु गर्ने, रोकेर होल्ड, फेरि छोड्न सुरु गर्ने, फेरि रोकेर होल्ड, लगातार। बिस्तारै साइकल पुरा गर्ने र भित्रबाट एकाग्र भएको महसुस, शान्त भएको महसुस गर्दै अब हामी अन्तिम अभ्यास गर्छौँ भ्रामरी प्राणायाम। अब भ्रामरी प्राणायामको लागि यसै गरी सहज अवस्थामा सुखासन, कुर्सीमा या सहज स्थितिमा बस्छौँ र बिस्तारै मेरुदण्ड गर्दन सिधा गर्छौँ र बिस्तारै दुवै हातको बुढी औँलाले दुवै कानको ढक्कनलाई बन्द गर्छौँ र चोरी औँला निधारको तल्लो भागमा, माझी औँलाले आँखालाई स्पर्श गर्छौँ, साइली औँला रिङ फिङ्गरले नाकलाई स्पर्श गर्छौँ र कान्छी औँलाले ओठको छेउलाई स्पर्श गर्छौँ र अब बिस्तारै पुरा श्वास लिने, भ्रमराको जस्तो आवाज उच्चारण गर्छौँ, आँखा बन्द, मुख बन्द र जतिन्जेल सकिन्छ हात उठाएर गर्ने, होइन भने हातलाई तल राखेर पनि भ्रामरी गर्न सकिन्छ। यहाँहरूले सुरुमा चाहिँ यो ढङ्गले यानि कि सन्मुखी मुद्राको साथमा हामी गर्छौँ। नाकबाट पुरा श्वास लिने अनि मुख बन्द गरेर भमराको जस्तो आवाज निकाल्ने अनि घाँटीको भाग, छातीको भाग र शिरको भाग पुरै कम्पन भएको महसुस गर्दै भ्रामरी प्राणायाम सुरु गर्दछौँ।
शान्त रहौँ। पुरै आफ्नो ब्रेन, मस्तिष्कको भाग, शिरको भाग, कण्ठ क्षेत्र र पुरै छातीको भागमा उत्पन्न भएको भाइब्रेसनलाई, कम्पनलाई महसुस गर्दछौँ। पुरै भित्रबाट शान्त भएको अनुभव गर्दै अब हामी ध्यानको अभ्यास गर्छौँ। सजिलो आसनमा बसौँ। मेरुदण्ड, गर्दन, शिर सिधा, दुवै हात ज्ञान मुद्रामा, आरामपूर्वक दुवै आँखा बन्द गरौँ। अनुहारमा हलुका मुस्कान रहोस्, प्रसन्नताको भाव रहोस्। आफ्नो पुरै शरीरमा ध्यान दिउँ। पुरै शरीरको अवलोकन गरौँ। हिमालय पर्वत झैँ शरीर अटल भएको छ, स्थिर भएको छ। अब आफ्नो श्वासमा ध्यान। श्वास भित्र आइरहेको छ, श्वास बाहिर गइरहेको छ। पुरै श्वास प्रश्वासको अनुभव गरौँ। प्रत्येक श्वासमा शीतलता भइरहेको छ। प्रत्येक श्वासमा प्रसन्नता भरिँदै भरिँदै गएको छ। बिस्तारै मन शान्त भएको छ। मन एकाग्र बन्दै गएको छ। मनमा सजगता बढ्दै बढ्दै गएको छ। स्मरण शक्ति र सिर्जनशीलता बढिरहेको छ। हृदयमा प्रेम, करुणा, कृतज्ञता भरिएको छ। मातापिता र गुरुजनप्रति सम्मान भाव बढिरहेको छ। म पौरखी, साहसी र जिम्मेवार बनिरहेको छु। मेरो उत्कृष्ट क्षमता प्रकट गरिरहेको छु। म समाज र राष्ट्रका लागि सर्वप्रिय व्यक्तित्व बन्दै गएको छु। म भित्र असीम सम्भावना छ। म भित्र गहिरो शान्ति छ। म भित्र परम प्रकाश छ, उज्यालो छ। म भित्र अलौकिक आनन्द छ। यही आफैभित्रको शान्ति, यही परम प्रकाश र यही आनन्दमा एकाकार बनाऊ। भित्रको आनन्दको महसुस गर्दै गर्दै ध्यानस्थ बनाऊ, ध्यानस्थ बनाऊ, ध्यानस्थ बनाऊ। प्रणाम। 3 पटक लामो र गहिरो श्वास। प्रत्येक श्वासमा स्वस्थ भएको महसुस, प्रत्येक श्वासमा प्रसन्न र खुसी भएको महसुस, प्रत्येक श्वासमा पुरै सतर्क बनेको, जागरुक बनेको महसुस गर्दै गर्दै आफ्ना हात गोडाका औँलाहरूलाई चलाउँ र बिस्तारै बिस्तारै दुवै हातलाई अगाडि ल्याएर माता सरस्वतीप्रति, भगवान विघ्नहर्ता गणेशप्रति अनुगृहित बन्दै, आफ्नो मातृभूमिप्रति अनुगृहित बन्दै अब हामी सबैको मङ्गल कामना गर्दछौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। बिस्तारै बिस्तारै दुवै हातलाई एक आपसमा मर्दन गर्दछौँ, घर्षण गर्दछौँ। हत्केलाको न्यानोपन दुवै आँखालाई स्पर्श गर्दछौँ न्यानोपनले र बिस्तारै बिस्तारै दुवै हत्केलामा हेर्दै हेर्दै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्छौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभाते करदर्शनम। दुवै हत्केलालाई हेर्दै हेर्दै ए मेहनत गर्ने, परिश्रम गर्ने लक्ष्मी सरस्वती र परब्रह्म परमात्माको प्रतिमूर्ति, यी दुवै हत्केलालाई हेर्दै हेर्दै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोलौँ। यहाँहरू सबैलाई विद्यार्थी योग ध्यान विधिको अभ्यासात्मक कार्यमा संलग्न हुनुभएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यहाँहरूको जीवन सदा सर्वदा विद्यार्थी जस्तो केही कुरा सिक्ने, केही कुरा जान्ने यो प्रकारको उत्कण्ठा, यो प्रकारको अभिलाषा आजीवन बनिरहोस् भन्ने यो मङ्गल भावको साथमा सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई हार्दिक प्रेम प्रणाम।